हेलो एभ्रिवान गाइज, तपाईहरु सबैजनालाई फेरि पनि आजको यस नयाँ भिडियोमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ हामी यदि तपाईहरु चाहिँ कोही माल्टा आउँदै हुनुहुन्छ दुबईबाट भने चाहिँ र तपाईको चाहिँ वर्क पर्मिट आइसकेको छ, अब चाहिँ भिएफएस ग्लोबलमा गएर आफ्नो डकुमेन्टेसनहरू सबमिट गर्न जाँदै हुनुहुन्छ भने चाहिँ त्यसको लागि चाहिने चेकलिस्टहरू के के हो, के के डकुमेन्टहरू चाहिँ चाहिन्छ, आजको यस भिडियोमा हामी फुल्ली डिटेलमा कुराकानी गर्नेछौँ। तपाईले यो भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्न सक्नुहुनेछ र मन पर्यो भने तपाईको आफ्नो साथीभाइहरू जो जति दुबईमा हुनुहुन्छ, दुबईबाट उहाँहरू चाहिँ माल्टा आउने प्रोसेसमा हुनुहुन्छ, उहाँहरूको पर्मिट आइसकेको छ भने चाहिँ यो भिडियो उहाँहरूलाई सेयर गर्न सक्नुहुनेछ। हामी कम्प्युटरको स्क्रिनमा गएर हामी डिटेली सबै कुराहरू हेर्नेछौँ है। अनि भिएफएस ग्लोबलको चेकलिस्टमा गएर चाहिँ एक एक कुराहरूलाई हामी चाहिँ हेर्नेछौँ र मैले आफ्नो कस्टम पनि चेकलिस्ट बनाएको छु हैन, सो त्यो पनि तपाईहरुलाई देखाउने छु। सुरुदेखि अन्तिमसम्म यो भिडियोलाई हेर्न सक्नुहुनेछ र केही कुराहरू तपाईलाई कन्फ्युजन भयो भने चाहिँ तपाईले चाहिँ कमेन्टमा कमेन्ट गर्न सक्नुहुनेछ। हामी नेक्स्ट भिडियोमा चाहिँ त्यो कुराहरूलाई हामी कभरेज गर्नेछौँ। हामी स्क्रिनमा गएर अब हामी यो टपिकलाई सुरुवात गर्नेछौँ है त साथीहरू। अलराइट, हामी स्क्रिनमा आएपछि चाहिँ तपाईहरुले चाहिँ google.com भनेर तपाईले सर्च गर्न सक्नुहुनेछ। एज युजुअल मैले चाहिँ तपाईहरुलाई भिएफएस ग्लोबलको बुकिङहरू कसरी गर्न सिकाएको हो त्यही स्टेप अनुसार नै हामी जानेछौँ। आइडेन्टिटाको वेबसाइटमा गएर चाहिँ कसरी तपाईहरुले चाहिँ भिएफएस ग्लोबलमा वेबसाइटमा जाने हो सो तपाईहरुले हेर्न सक्नुहुनेछ। सो त्यसरी चाहिँ तपाईहरुले चाहिँ सबै डकुमेन्टेसनहरू प्रिपेयर गर्नको लागि, चेकलिस्टहरू, भिजा एप्लिकेसन फर्म हरेक कुराहरू चेक गर्नको लागि चाहिँ त्यो वेबाट गयो भने बेस्ट हुन्छ है। सो पहिलो सुरुमा चाहिँ तपाईले google.com हानिसकेपछि तपाईले यहाँ चाहिँ आइडेन्टिटा भनेर तपाईले टाइप गर्न सक्नुहुनेछ। आइडेन्टिटा भनेपछि फर्स्ट पेजमा, होम पेजमा तपाईहरु जान सक्नुहुनेछ। होम पेजमा नगइकन तपाईले डाइरेक्ट booking.com तलको छ नि बुकिङ सिस्टममा गएर पनि जान सक्नुहुनेछ है। सो तर हामी अहिले चाहिँ होम पेजमा जानेछौँ। सो होम पेजमा गइसकेपछि अनि यहाँ बुकिङ भन्ने छ, बुकिङमा तपाईले क्लिक गर्न सक्नुहुनेछ। अनि भिजा बुकिङ सिस्टम भन्ने छ, यसमा तपाईले क्लिक गर्न सक्नुहुनेछ। अनि यहाँ तपाईले चाहिँ युनाइटेड अरब इमिरेट्स भनेर तपाईले टाइप गर्नु पर्यो है। सो हामी हेर्नेछौँ United Arab Emirates, okay, where is UAE भनेको छ है। यहाँ तपाईले युएई सेलेक्ट गर्नुहोस्, त्यसपछि यहाँ सर्च गर्न सक्नुहुनेछ। ओके, युएई भित्र तपाईले चाहिँ कहाँबाट सबमिट गर्दै हुनुहुन्छ, यसको चाहिँ भिएफएस ग्लोबल सेन्टरहरू यहाँ राखिएको छ कहाँ कहाँ छ भनेर हैन। दुबई छ, अबुधाबी छ है, अनि दुबई र अबुधाबीमा रहेछ। तपाईले चाहिँ अब दुबईबाट सबमिट गर्दा पनि त्यही हो, अबुधाबीबाट तपाईँ डकुमेन्ट सबमिट गर्दै हुनुहुन्छ पनि त्यही हो। अहिले हामी चाहिँ युएईको चाहिँ दुबईबाट हामी हेर्दैछौँ है। तपाईले चाहिँ अब उहाँहरूलाई कन्ट्याक्ट गर्नु पर्यो भने चाहिँ यहाँ तपाईले कन्ट्याक्ट फर्ममा गएर कन्ट्याक्ट गर्न सक्नुहुनेछ, डिटेलहरू खुल्छ है। सो यहाँ चाहिँ दुबईमा कहाँ छ भन्ने कुरा एड्रेस यहाँ राखिएको छ है। अब joint visa application centre Wafi mall भनेको छ, लेभल 2 लेभल 3 फल्कन फेज 2 भनेको छ है। सो यो सायद म यो बुझ्दिनँ के भनेको हो होइन, जस तपाईँको joint visa application centre Wafi मलभित्र छ भनेर भनेको छ है। 9 बजी बिहानदेखि बेलुकाको 5 बजीसम्म खुल्छ भनेको छ। अनि तपाईँले अब चाहिँ यहाँ कन्ट्याक्ट फर्ममा गएर कन्ट्याक्ट गर्न पनि सक्नुहुनेछ। हामी एप्लिकेसन लिङ्कमा जानेछौँ है। सो एप्लिकेसन लिङ्कमा तपाईँले क्लिक गर्नुभएपछि यस्तो पेज खोल्छ, भिएफएस ग्लोबलको वेबसाइटमा जान्छ। यहाँ युआरएल तपाईँले हेर्न सक्नुहुनेछ, भिएफएस ग्लोबलको वेबसाइटमा हामी गइसकेको छौँ है। सो तपाईँले welcome to VFS Global, we are the official partner for Identita Malta भनेको छ है। सो तपाईँले चाहिँ एप्लाई फर अ भिजा भन्नेमा तपाईँले क्लिक गर्न सक्नुहुनेछ। यहाँ भनेको छ उनीहरूले स्टेप बाई स्टेप उनीहरू आफैले पनि गाइड गरेको छ हैन। पहिला सुरुमा तपाईँको visa type, begin your application, book an appointment, pay your fees, visit a visa application center भनेर यिनीहरूले पनि आफ्नो स्टेप बाई स्टेप गाइड गरेको छ। यो पनि तपाईँहरूको समय छ भने राम्रोसँग तपाईँले हेर्न सक्नुहुनेछ। अनि तपाईँले यहाँ आइडेन्टिफाई भिजा टाइप भन्नेमा तपाईँले भ्यू मोरमा गएर भिजा टाइपमा तपाईँले क्लिक गर्यो भने यो पेज खोल्छ। यो पेजमा तपाईँले सेलेक्ट गरेपछि तपाईँले मैले सिकाइरहेको भनेको चाहिँ इम्प्लोइमेन्ट भिजा हो, त्यो कारणले गर्दाखेरि तपाईँले चाहिँ इम्प्लोइमेन्ट भिजामा तपाईँले क्लिक गर्न सक्नुहुनेछ है। यहाँ ओभरभ्यू भनेको छ इम्प्लोइमेन्ट भिजाको हैन। A person applying for employment in Malta require a UAE resident permit with a validity of a minimum of 6 week from the date of application भनेको छ है। सो तपाईँले चाहिँ एप्लिकेसन सबमिट गर्न जाँदै हुनुहुन्छ भने चाहिँ मिनिमम चाहिँ तपाईँको युएईको रेसिडेन्सी कार्ड, तपाईँको भिजा चाहिँ मिनिमम 6 विक चाहिँ भ्यालिड हुनुपर्छ भनेको छ हैन। तर हामीले भन्दाखेरि चाहिँ मिनिमम तपाईँको 3 मन्थ्स अथवा 6 मन्थ्स चाहिँ हुनुपर्छ भनेर हामीले भन्छौँ है। सो अब तपाईँले हेर्न सक्नुहुन्छ ओभरभ्यूहरू, यहाँको भिजा फीहरू के कति लाग्छ भनेर लेखेको छ यहाँ हैन। वर्क पर्मिट एक्सटेन्डेन्टको 250 लाग्छ, अनि भित्र भिजा भिएफएक्स सर्भिस फी भनेको 150 युरो लाग्छ भनेको छ। स्ट्यान्डर्ड 150 लाग्छ, भित्र गएर तपाईँले 100 युरो लाग्छ भनेको छ है।
सो यो फीहरू जहाँ पनि सिमिलर सिमिलरै हुन्छ है। तपाईँले अब कुन सर्भिस लिनुभएको छ त्यसमा डिपेन्ड हुन्छ। अनि डकुमेन्ट रिक्वायरमेन्टमा गयो भने तपाईँले यहाँ अब थाहा पाउन सक्नुहुनेछ इम्प्लोइमेन्ट भिजा भनेको छ है। तपाईँको चेकलिस्ट अनुसार इम्प्लोइमेन्ट भिजा तपाईँ अब कोही चाहिँ 6 मन्थ्सभन्दा कमको लागि पनि आउने हुन्छ, जो चाहिँ टेम्पोररी इम्प्लोइमेन्टहरू उहाँहरूको लागि पनि छ होइन। अनि declaration of proof, applicant declaration भनेको छ। अनि अर्को कुरा डाउनलोड भन्ने छ। डाउनलोडमा गयो भने तपाईँले long stay visa application form भन्ने छ। यहाँ गएर तपाईँले भिजा एप्लिकेसन फर्म पनि तपाईँले यहाँ हेर्न सक्नुहुनेछ है। सो जहाँबाट तपाईँले एप्लाई गरे पनि भिजा एप्लिकेसन फर्म चाहिँ एउटै हो। सो अलिकति म पहिला सुरुमा चेकलिस्टलाई सकाउने छु, त्यसपछि म भिजा एप्लिकेसन फर्ममा जानेछु है। सो अब हामी हेर्नेछौँ है त। अब ट्राभल इन्सुरेन्स पनि तपाईँले अब आफैले अनलाइन गर्न मिल्छ भने यहाँ ट्राभल इन्सुरेन्स पनि यहाँ क्लिक गरेर तपाईँले चाहिँ आफैले अनलाइनमा गएर तपाईँले गर्न सक्नुहुन्छ है। यो ट्राभल इन्सुरेन्सहरू पनि तपाईँले यहाँ गएर कन्टिन्यू गरेर आफ्नो ट्राभल इन्सुरेन्सहरू गर्न सक्नुहुनेछ। चेकलिस्टमा हामी जानेछौँ अब है। सो चेकलिस्टमा हामी हेर्नेछौँ, यहाँ पहिला सुरुमा भनेको छ documentation required for employment visa for visas of more than 90 days भनेको छ। हामी काम गर्न आउने भनेको चाहिँ तपाईँको भिजा 90 दिनभन्दा बढी हुन्छ, 91 डेजको म्याक्सिममलाई भिजा दिन्छ है। सो तपाईँ 90 दिनभन्दा बढी बस्न आउने भएको कारणले गर्दाखेरि चाहिँ यो चेकलिस्ट हो भनेको थियो। अघि नै मैले visa application form this must be fully fill and sign by applicant भनेको छ। तपाईँले चाहिँ आफूले फिलअप गर्नु पर्यो है। कम्प्युटरले भरे पनि हुन्छ, हातले भरे पनि हुन्छ, दुइटै भरेर लानुहोस्। तपाईँलाई चाहिँ अब उनीहरूले कम्प्युटरले भरेको मान्यो भने कम्प्युटरले भरेको दिनुहोस्, हातले भरेको मान्यो भने हातले नै भरेको दिनुहोस् र सिग्नेचर गर्नु पर्यो। त्यो चाहिँ यो भिजा एप्लिकेसन फर्म हो है। सो यो भिजा एप्लिकेसन फर्म डाउनलोड गर्नको लागि ओभरभ्यूमा छैन, यहाँ डाउनलोड फर्म भन्ने छ, यहाँ गएर long stay visa application form भन्ने छ, यहाँ गएर तपाईँले चाहिँ डाउनलोड गर्न सक्नुहुनेछ। डिस्क्रिप्सनमा पनि म लिङ्क राखिदिनेछु। सो यहाँ सबै भर्ने कुराहरू सबै उस्तै हो है, तपाईँहरूलाई चाहिँ केही टेन्सनहरू लिनु पर्दैन यहाँ होइन। सो तपाईँले हेर्न सक्नुहुनेछ, सबै कुराहरू तपाईँले हेर्न सक्नुहुनेछ। यो म नेक्स्ट भिडियोमा सिकाउने छु, दुबईबाट यदि आउँदै हुनुहुन्छ चाहिँ कसरी भिजा एप्लिकेसन फर्म भर्ने हो नेक्स्ट भिडियोमा म तपाईँलाई सिकाउनेछु है। सो चेकलिस्टमा हामी जानेछौँ। अर्को सेकेन्ड अप्सन, सेकेन्ड भनेको चाहिँ passport must have a minimum validity of 8 months भनेको चाहिँ मिनिमम 8 मन्थ्स भ्यालिड भएको पासपोर्ट चाहिन्छ भनेको छ चेकलिस्ट अनुसार है। अनि पासपोर्टको photo according to ICAO standard भनेको चाहिँ 35 mm by 45 mm को फोटो हो। तपाईँलाई विश्वास लाग्दैन भने यहाँ फोटो स्पेसिफिकेसन भन्ने छ, यसमा गएर तपाईँले हेर्न सक्नुहुनेछ 45 cm by 4.5 cm by 3.5 cm है। सो तपाईँको टाउको र यो नेक कतिसम्म कभरेज हुनुपर्छ भनेर यहाँ लेखेको छ होइन। सो यो कुराहरू पनि हेर्न सक्नुहुनेछ। जस्ट तपाईँले चाहिँ 4.5 cm by 3.5 cm भने पनि हुन्छ, 45 mm by 35 mm भने पनि हुन्छ है। सो फोर्थ नम्बरमा आउँछ एप्रुभल इन प्रिन्सिपल लेटर है। Visa must be apply for within the first 90 days of the issuance of AIP letter भनेको छ। एप्रुभल इन प्रिन्सिपल लेटर, तपाईँको एप्रुभल इन प्रिन्सिपल लेटर हामीले जसलाई भनिरहेको छौँ वर्क पर्मिट आएपछि यो एप्रुभल इन प्रिन्सिपल लेटर जब तपाईँलाई इमेलमा रिसिभ हुन्छ त्यसको 90 दिनभित्र चाहिँ तपाईँले भिएफएस ग्लोबलमा गएर आफ्नो डकुमेन्ट चाहिँ बुझाइसक्नुपर्छ है। Flight ticket, full itinerary ticket must be provided indicating applicant name, date of the flight and all stuff भनेको छ। सो तपाईँको आइटिनरी टिकट बनाउनका लागि चाहिँ तपाईँले दुबईमा जुनै पनि टुर एन्ड ट्राभलमा जानुहोस्, त्यसपछि तपाईँले चाहिँ भन्नुहोस् मलाई चाहिँ एउटा आइटिनरी टिकट चाहिएको छ माल्टाको लागि यो दिनको लागि भनेर भन्नुहोस्, उनीहरूले चाहिँ आइटिनरी टिकट सिस्टमबाट जेनेरेट गरिदिन्छ। अथवा तपाईँले अनलाइनमा पनि विभिन्न वेबसाइटहरू छ, त्यहाँ पनि यहाँ चाहिँ अब हामीले चाहिँ 12, 15, 20 युरो तिर्यो भने चाहिँ बनाइदिँदो रहेछ आइटिनरी होइन। सो हेरी हेरी छ वेबसाइटहरू, कुनमा तपाईँलाई ट्रस्ट लाग्छ त्यसबाट बनाउनु पनि सक्नुहुन्छ, नत्र भए तपाईँ डाइरेक्ट गएर टुर एन्ड ट्राभलमा गएर तपाईँले चाहिँ बनाउन सक्नुहुनेछ। तपाईँले त्यहाँ बिर्सिन नहुने भने तपाईँको नाम, डेट अफ फ्लाइट र अल स्टफहरू है, विशेष गरी त्यो ख्याल गर्नु पर्यो। मेडिकल एन्ड ट्राभल इन्सुरेन्स भनेको छ, तपाईँले ट्राभल इन्सुरेन्स दुबईबाट गरे नि हुन्छ, अनलाइन जुनै पनि वेबसाइटबाट गर्दा पनि हुन्छ, सकेसम्म लोकल त्यहाँको इन्सुरेन्स कम्पनीहरूसँग गऱ्यो भने बेटर हुन्छ है। भनेको छ must be valid for Schengen area. First नम्बरमा minimum medical coverage of €30,000, must have a minimum coverage of 90 consecutive day from the first point of entry in the Schengen area. तपाईँ सेन्जेन एरियामा पाइला टेकेको दिनबाट मिनिमम चाहिँ 90 दिन तपाईँको इन्सुरेन्सले कभर गरेको हुनुपर्छ भनेको छ। It must be ensure that the coverage is provided for till the expiry date of approval in principal letter. तपाईँको प्रिन्सिपल लेटर नसकुन्जेल 180 डेजको हुन्छ, त्यति डेजलाई फुल्ली कभरेज गरेको चाहिँ इन्सुरेन्स हुनुपर्छ भनेको छ। फर इक्जाम्पल अब तपाईँको चाहिँ कस्तो हुन्छ भने टिकट बनाउनुभन्दा अगाडि तपाईँले इन्सुरेन्स गऱ्यो भने पनि धेरै बेटर हुन्छ है। सो इन्सुरेन्स चाहिँ फर इक्जाम्पल तपाईँको अब पर्मिट मैले भने आज यो भिडियो रेकर्ड गरेको फेब्रुअरी 25 हो। फेब्रुअरी 25मा मेरो चाहिँ पर्मिट आएको छ। मार्च 25मा म डकुमेन्ट सबमिट गर्न जाँदैछु भिएफएस ग्लोबलमा भने डकुमेन्ट सबमिट गरेको दिनको, गर्न जाने दिनको 45 दिन अथवा 2 महिनापछि चाहिँ तपाईँले चाहिँ आफ्नो टिकटलाई बनाउन सक्नुहुनेछ अथवा इन्सुरेन्सलाई तपाईँले बनाउन सक्नुहुनेछ। एउटाले फर्स्टमा बनाउनुहोस्, त्यसपछि मात्र अर्कोमा जानुहोस्। मैले भने आज 25 तारिक फेब्रुअरीमा मैले यो भिडियो रेकर्ड गर्दैछु। यसको एक महिनापछि तपाईँको मार्च 25मा तपाईँको चाहिँ डेट अफ भिएफएस ग्लोबलको अपोइन्टमेन्ट छ र त्यो दिनमा तपाईँ डकुमेन्ट सबमिट गर्न जाँदै हुनुहुन्छ भने त्यसको 2 महिनापछि चाहिँ अथवा त्यसको चाहिँ 45 दिनपछि तपाईँले इन्सुरेन्स गर्न सक्नुहुनेछ। अब मैले भने 2 महिनाको डेट राख्यो भने चाहिँ फर इक्जाम्पल त्यति टाढा राख्नुहोस् है। तपाईँले चाहिँ फेब्रुअरी 25 आज भयो, 25 मार्चमा तपाईँको अपोइन्टमेन्ट छ, अप्रिल मे 25मा तपाईँले चाहिँ आफ्नो इन्सुरेन्स सुरु गर्न सक्नुहुनेछ। मे 25बाट 120 दिनको इन्सुरेन्स तपाईँले सुरु गर्न सक्नुहुनेछ। मे 25को नै तपाईँले चाहिँ आइटिनरी टिकट गरे पनि हुन्छ। आइटिनरी टिकट तपाईँले 1-2 दिन पछाडि राखे पनि फरक पर्दैन है, तर त्यो गर्दाखेरि चाहिँ भिजा एप्लिकेसन फर्ममा फर्म भर्दा तपाईँले ख्याल गर्नुपर्छ। मेडिकल इन्सुरेन्सको भित्र चाहिँ आइटिनरी टिकट हुनुपर्छ। मेन तपाईँले बिर्सिनै नहुने, तपाईँको टिकट अगाडि छ इन्सुरेन्स पछाडि सुरु भयो भने त्यसले कभरेज दिँदैन। त्यो कारणले गर्दा इन्सुरेन्सको भित्र चाहिँ टिकट हुनु पर्यो है। सो त्यसरी तपाईँले चाहिँ इन्सुरेन्सलाई म्यानेज गर्न सक्नुहुनेछ। तलको कुराहरू तपाईँ आफैले पढ्न सक्नुहुनेछ। तपाईँको आफ्नो नामहरू, पासपोर्ट नम्बर सबै इन्क्लुड हुनुपर्छ भनेको छ है। सो यो कुराहरू तपाईँ आफैले पढ्न पनि सक्नुहुनेछ। यो मेडिकल र टिकटको बारेमा कुनै दिन एक्स्ट्रा म तपाईँहरूलाई भिडियो बनाएर अझ अलिकति बुझाउने छ है। सो कति कुराहरू बुझेन भने त्यो भिडियोमा तपाईँले हेर्न सक्नुहुनेछ। प्रुफ अफ एकोमोडेसन भनेको छ है। सो हामी अब माल्टामा भएको तपाईँको कोही साथीभाइहरू छ भने तपाईँलाई चाहिँ यो प्रुफ अफ एकोमोडेसन बनाउन सजिलो हुन्छ। तर माल्टामा कोही छैन, तपाईँ दुबईबाट, नेपालबाट, इन्डियाबाट, कतारबाट होइन, जहीँबाट तपाईँ अप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ कोही छैन भने चाहिँ तपाईँले गर्ने भनेको चाहिँ होटल बुकिङ हो साथीहरू है। सो तपाईँलाई भिजा लाग्नु नै छ, तपाईँलाई चाहिँ गडले फेभर गर्यो, सहायता गर्यो, हरेक कुराहरू डकुमेन्ट बुझेर तपाईँको जो मान्छेले चाहिँ तपाईँको डकुमेन्ट चेक गर्दै हुनुहुन्छ उसलाई चाहिँ चित्त बुझ्यो भने तपाईँलाई भिजा दिन्छ। मेरो केसमा मैले होटल बुकिङ गरेको, कुनै लिज एग्रिमेन्ट पनि गरेको थिइनँ, डिक्लेरेसन अफ प्रुफ पनि बुझाएको थिएन, किनभने मलाई कम्पनीले होटल बुकिङ गर भनेको थियो। सो मैले होटल बुकिङ गरेँ। मैले 14 दिनको होटल बुकिङ गरेको थियो। ठ्याक्कै 14 दिनको होटल बुकिङ गर्दाखेरि होटल भिएफएस ग्लोबलको स्टाफले एउटा नोट लेखिदिएको थियो, 14 दिनको मात्रै होटल बुकिङ छ भनेको थियो। भिजा लाग्यो। तपाईँलाई भिजा लाग्नु छ भने भिजा लाग्छ है। सो प्रुफ अफ एकोमोडेसनभित्र डिक्लेरेसन अफ प्रुफ भन्ने छ। यदि यो चाहिँ विशेष गरी तपाईँलाई फ्री अफ चार्जमा तपाईँलाई कसैले चाहिँ एकोमोडेसन दिँदै हुनुहुन्छ भने चाहिँ यो डिक्लेरेसन अफ प्रुफ दिने हो है। सो कुनै पनि भाडासाडा केही पनि उल्लेख नगरिकन गरेको हुन्छ नि होइन। सो त्यो चाहिँ फ्री अफ चार्जमा तपाईँलाई चाहिँ कसैले एकोमोडेसन दिँदै हुनुहुन्छ, बस्नको लागि ठाउँ दिँदै हुनुहुन्छ भने चाहिँ यो चाहिँ डिक्लेरेसन अफ प्रुफ हो। यो दिँदाखेरि बिर्सिनै नहुने कुरा भनेको चाहिँ विशेष गरी चाहिँ है यहाँको ओनर भयो भने चाहिँ बेस्ट हुन्छ होइन, डिक्लेरेसन अफ प्रुफ दिने। अब तपाईँलाई कम्पनीले नै यो डिक्लेरेसन अफ प्रुफ दियो भने त्यो कम्पनी नै तपाईँलाई धेरै सजिलो भयो। तर कम्पनी छैन, कोही कोही चाहिँ अब आफ्नै साथीभाइहरूको लागि डिक्लेरेसन अफ प्रुफ दिने पनि हुन्छ। सो त्यस्ता अवस्थामा चाहिँ अनि यहाँ कहिलेकाहीँ नोटरी गर्ने मान्छेले चाहिँ त्यस्ता अवस्थामा चाहिँ नोटरी गरिदिन पनि खोज्दैन रहेछ। मैले यसो विचार गरेको, मैले अनुभव गरेको होइन। सो सेकेन्ड पर्सन छ भने गर्दिनँ, ओनरै छ भने ओनरको लागि चाहिँ नोटरी गरिदिँदो रहेछ। सेकेन्ड पर्सन तपाईँ टेनेन्ट हुनुहुन्छ भने उहाँले नोटरी गर्न खोज्दैन। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ डिक्लेरेसन अफ प्रुफ बुझाउँदाखेरि जसले डिक्लेरेसन दिने हो उहाँको आइडी पनि चाहियो। आइडी कार्डमा भएको एड्रेसमै तपाईँ बस्न आउने हो भने चाहिँ सेकेन्डरी केही पनि कुराहरू चाहिएन, तर तपाईँले चाहिँ सेकेन्डरी एड्रेसमा बस्दै हुनुहुन्छ। यो फर्म भन्ने छ यहाँ डिक्लेरेसन अफ फर्म है, म तपाईँलाई देखाइहाल्छु। यो डाउनलोड भन्ने छ डिक्लेरेसन अफ प्रुफ। यहाँ भनेको छ तपाईँको जसले तपाईँलाई डिक्लेरेसन अफ प्रुफ दिने हो त्यो मान्छेको एड्रेस यहाँ भर्ने हो होइन। तपाईँको चाहिँ I declare the able to accommodate भनेको छ, तपाईँको डिटेल यहाँ भर्ने हो, कहाँ गएर बस्ने हो तपाईँ यहाँ होइन। सो तपाईँको डिटेल यहाँ भर्ने हो यहाँ है, तपाईँको कहाँ हो कता हो घर होइन।
यो चाहिँ तपाईँको एड्रेस यहाँ भर्ने है, तपाईँ कहाँ गएर बस्ने होइन कि तपाईँको नेपालको एड्रेस अथवा तपाईँको चाहिँ दुबईमा तपाईँ बस्दै हुनुहुन्छ भने दुबईको एड्रेस भर्ने हो यहाँ है। अनि त्यसपछि कहिलेबाट कहिलेसम्म दिने हो भने यहाँ एड्रेस हुनुहुन्छ। अनि यहाँ भनेको छ at my above mention address भन्यो भने चाहिँ कार्डमा भएको एड्रेस नै भइहाल्यो, यही एड्रेसमा गएर बस्ने भइहाल्यो। अनि त्यसपछि at the following secondary address भन्यो भने चाहिँ अर्को एउटा एड्रेस दिन्छ। अब कार्डमा जसले तपाईँलाई एकोमोडेट गर्दै हुनुहुन्छ उहाँको चाहिँ कार्डमा अर्को एड्रेस हुनसक्छ, तपाईँ बस्न आउने चाहिँ अर्को एड्रेस हुनसक्छ। त्यो केसमा चाहिँ यहाँ डिटेल लेख्छ है। सो यहाँ डिटेल लेख्छ भने चाहिँ यहाँ उनीहरूले के भनेको छ भने अनि यस्तो भनेको छ है, अनि तपाईँको त्यो चाहिँ नोटरी त गर्नु परिहाल्यो, स्ट्याम्प बाई लोकल नोटरी अथवा लयर भनेको छ होइन, त्यो त गर्नु पऱ्यो। आइडी कार्ड पनि चाहिहाल्यो। अनि प्रुफ अफ रेसिडेन्स भनेको नै त्यसमा चाहिँ प्रुफ अफ रेसिडेन्समा such as a utility bill must be provided भनेको छ। If the applicant will be accommodate at a secondary address this must be stated भनेको छ। भनेको तपाईँ सेकेन्डरी एड्रेसमा तपाईँ यहाँ आएर बस्दै हुनुहुन्छ भने चाहिँ त्यो घरको युटिलिटी बिल अथवा कुनै न कुनै चाहिँ प्रुफ दिने एउटा एड्रेस प्रुफ हुने चाहिँ एउटा चाहिँ डकुमेन्ट सबमिट गर्नुपर्छ भनेको छ। यहाँ युटिलिटी बिलहरू आउँछ होइन, अर्को भनेको चाहिँ बत्ती पानीको बिलहरू आउँछ है, अनि तपाईँको इन्टरनेटको बिलहरू सबै यो युटिलिटी बिलभित्र नै पर्छ। कुनै एउटा बिल चाहिँ दियो भने एकदम भेरिफाई हुन्छ भनौँ न, त्यो प्रुफ अफ एकोमोडेसनमा डिक्लेरेसन अफ प्रुफ चाहिँ है, सरी। त्यसपछिको अर्को भनेको चाहिँ लिज एग्रिमेन्ट। लिज एग्रिमेन्ट भनेको चाहिँ must be sign by both parties भनेको छ है। त्यहाँ चाहिँ ड्युरेसन, होम एड्रेस र name of the applicant, amount of the rent चाहिँ इन्क्लुड गरेको हुनुपर्छ भनेको छ। यो चाहिँ विशेष गरी अब तपाईँ बाहिरबाट आउँदै हुनुहुन्छ भने यो गर्नलाई गाह्रो हुन्छ र यहाँकै साथीहरूले चाहिँ तपाईँलाई लिज एग्रिमेन्ट कोही ओनरहरू भेटेर लिज एग्रिमेन्ट बनाइदियो भने चाहिँ बेटर हुन्छ। अनि लिज एग्रिमेन्ट बनाउँदा पनि ख्याल गर्नुपर्ने, यो डिक्लेरेसन अफ प्रुफ दिँदा पनि ख्याल गर्नुपर्ने भनेको चाहिँ त्यो घरमा कतिवटा मान्छे बसेको छ, कतिजना मान्छे बसेको छ, त्यसलाई पनि विचार गर्नुपर्छ। अहिले चाहिँ गभर्मेन्टले रुल्सहरू फेरेको छ होइन, एउटा घरमा कतिजना मान्छे बस्न पाउने, एउटा अपार्टमेन्टमा चाहिँ कतिजना मान्छेहरू बस्न पाउने। सो यो कुराहरूलाई पनि ख्याल गर्यो भने चाहिँ बेटर हुन्छ है यो लिज एग्रिमेन्टहरू बनाउँदाखेरि। होटल बुकिङको केसमा मिनिमम अफ 14 कन्जुगेटिभ नाइट्स भनेको छ, date of arrival in Malta भनेको छ। 14 दिनको तपाईँले मिनिमम चाहिँ कन्जुगेटिभ नाइट्सलाई तपाईँले चाहिँ 14 रातको होटल बुकिङ गर्नुभयो भने चाहिँ होटल बुकिङ हुन्छ भनेर भनेको छ है। सो यो फिजहरू भनेको छ, तपाईँले चाहिँ अब कसरी सेटल गर्नुहुन्छ डिपेन्ड हुन्छ। स्ट्यान्डर्ड हो भने 150 लाग्छ भिएफएस ग्लोबलभित्र, एक्सटेन्डेड हो भने 250 लाग्छ है, न 150 लाग्छ यहाँ भनेको छ उनीहरूको चाहिँ। यो चाहिँ अपोइन्टमेन्टको चाहिँ फी रहेछ होइन। सो त्यहाँभित्र तिर्ने फीहरू भनेको चाहिँ यहाँ लेखेको छ है। अब तपाईँले चाहिँ एक्सटेन्ड गर्दै हुनुहुन्छ भने 150 युरो लाग्छ, वर्क पर्मिटमा गर्दै हुनुहुन्छ, तपाईँ स्ट्यान्डर्डमा गर्दै हुनुहुन्छ भने चाहिँ 100 युरो लाग्छ भनेको छ। सो नर्मल्ली कुराहरू चाहिँ यही हो। अझै तपाईँलाई केही कुराहरू कन्फ्युजन छ भने चाहिँ मलाई भन्न सक्नुहुनेछ। यो बाहेक अर्को तपाईँलाई मेन चाहिन सक्ने कुरा भनेको चाहिँ मैले यहाँ आफ्नो पर्सनल उसमा राखेको थियो है। सो तपाईँले हेर्न सक्नुहुनेछ, मैले भनेको मैले चाहिँ पर्सनली आफैले बनाएको चेकलिस्ट हो, आफूले तयारी गरिदिएको है। तपाईँहरूले चाहिँ यो स्क्रिनसट गरेर पनि राख्न सक्नुहुनेछ। यति गऱ्यो भने तपाईँले त्यो चेकलिस्ट पनि हेर्नु पर्दैन खासै है। यहाँ भनेको छ, अब मैले अघि नै भनेको थियो, त्यो बाहेक अरू कुराहरूमा 4 नम्बरमा छ युए रेसिडेन्सी प्रुफ भनेको छ। तपाईँको युएको रेसिडेन्सी भिजा एप्रुभ भएको पासपोर्ट चाहियो होइन, भिजा चाहियो, भ्यालिड एटलिस्ट 3 मन्थ्सको तपाईँको चाहियो होइन। अनि त्यसपछि इमिरेट्स आइडी तपाईँको चाहिँ कपी चाहियो है, आइडी पनि प्रुफ पनि लानु पऱ्यो, कपी पनि लिएर जानु होला एउटा। अनि अर्को भनेको चाहिँ current employment details in UAE, employment letter है। त्यसमा चाहिँ तपाईँको चाहिँ आफ्नो पोजिसनहरू खुलाएको, ड्युरेसन के काम गर्नुभएको हो, करेन्टली के गर्दै हुनुहुन्छ। अनि यो चाहिँ विशेष गरी चाहिँ एनओसी भन्छ, कम्पनीले चाहिँ कुनै पनि अब्जेक्सन नगरेको तपाईँलाई होइन, नो अब्जेक्सन लेटर। यो मान्छे चाहिँ यहाँ काम गर्न जाँदैछ भने चाहिँ कम्पनीको तर्फबाट केही पनि अब्जेक्सन छैन भनेर चाहिँ एउटा लेटर लेखिदिएको हुन्छ। यो चाहिँ कम्पनीको लेटर हेडमा लेखेको हुनु पऱ्यो, स्ट्याम्प गरेको, स्ट्याम्प लगाएको र सिग्नेचर गरेको हुनु पऱ्यो। तपाईँको एचआरले दिन्छ कि तपाईँको चाहिँ बोसले दिन्छ होइन। सो यो एउटा हुनु पऱ्यो है। चेकलिस्टमा छैन यो, मलाई जहाँसम्म लाग्छ भए पनि हुन्छ नभए पनि हुन्छ, यो चेकलिस्टमा छैन। आइडेन्टिफाई गर्ने तपाईँलाई यो नभए पनि भिएफएस ग्लोबलमा डकुमेन्ट मलाई जहाँसम्म लाग्छ लिन्छ है दुबईमा। तपाईँहरूले कसैले चाहिँ गर्नुभएको छ भने प्लिज कमेन्ट गर्नु होला होइन। सो जो जतिले हेर्दै हुनुहुन्छ उहाँलाई हेल्पफुल हुनसक्छ। सक्यो भने यो लिएर जानु, सक्दैन भने नलाग्दा पनि हुन्छ। चेकलिस्टमा छैन तपाईँले भिएफएस ग्लोबलको स्टाफलाई भन्न सक्नुहुनेछ, मेरो चेकलिस्टमा छैन भने चाहिँ तपाईँले चाहिँ भन्न सक्नुहुनेछ है। अर्को भनेको चाहिँ त्यसपछि अर्को भनेको चाहिँ यहाँ आउँछ, मैले राखेको आफ्नो चेकलिस्ट अनुसार है। यहाँ फ्लाइट रिजर्भेसनको भइहाल्यो, इन्सुरेन्सको भइहाल्यो होइन। युरोपास सिभी, तपाईँले चाहिँ एउटा सिभी पनि राख्नुभयो भने बेटर हुन्छ। आफ्नो चाहिँ पर्सनल्ली तपाईँलाई चाहिँ देखाउने एउटा सिभी इन्क्लुड गर्यो भने राम्रो हुन्छ। किनभने यिनीहरूले किन इन्क्लुड नगरेको हो भने चाहिँ तपाईँले पहिला सुरुमा नै वर्क पर्मिट निकाल्दाखेरि तपाईँले सिभीहरू सबै बुझाइसकेको हुन्छ, आफ्नो एक्सपिरियन्सहरू होइन। सो सबै कुरा बुझाइसकेपछि उनीहरूको चाहिँ वर्क पर्मिट नम्बर हान्ने बित्तिकै अनलाइनमा उनीहरूको सबै कुराहरू देख्न मिल्छ, हेर्न मिल्छ। त्यो कारणले गर्दाखेरि उनीहरूले नराखेको हुनसक्छ चेकलिस्टमा है। सो तपाईँ युरोपास सिभीलाई पनि तपाईँले राख्न सक्नुहुनेछ। प्रुफ अफ क्वालिफिकेसन, तपाईँको चाहिँ आफ्नो पढे लेखेको डकुमेन्टहरू होइन, आफ्नो चाहिँ एक्सपिरियन्स सर्टिफिकेटहरू पनि राख्न सक्नुहुनेछ। फाइनेन्सियल मिन्स भनेको सक्यो भने ब्याङ्क स्टेटमेन्ट पनि राख्न सक्नुहुनेछ। दुबईमा के छ, कम्पनीले आफैले खोलिदिन्छ भनेर सुनेको थियो मैले होइन। सो कसरी तपाईँले म्यानेज गर्न सक्नुहुन्छ। अर्को भनेको चाहिँ additional requirement for the specific profession भनेको छ। ड्राइभर, तपाईँ ड्राइभरमा आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँको त्यहाँको ड्राइभरको लाइसेन्सहरू पनि ल्याउनु पर्ने हुन्छ। तर अहिलेको केसमा चाहिँ ड्राइभरलाई यहाँ माल्टाले चाहिँ बन्द गरेको छ है साथीहरू है। सो स्किल वर्करमा हुनुहुन्छ भने चाहिँ सो तपाईँको आफ्नो प्रोफेसन के हो त्यो अनुसारको तपाईँको आफ्नो सर्टिफिकेटहरू हुनसक्छ है। अनि अर्को भनेको चाहिँ पुलिस क्लियरेन्स सर्टिफिकेट सक्यो भने एउटा यो पनि हाल्नु होला चाहिँ, तपाईँले चाहिँ पुलिस रिपोर्ट पनि सक्यो भने चाहिँ एउटा बनाउनु होला त्यहाँको होइन, बेटर हुन्छ। अर्को भनेको चाहिँ मैले अघि बिर्सेको चाहिँ प्रुफ अफ इम्प्लोइमेन्ट इन माल्टामा चाहिँ तपाईँको चाहिँ कम्पनीले कन्ट्र्याक्ट एउटा पनि कम्पनीले नै दिन्छ, तपाईँले त्यो पनि एउटा सबमिट गर्नु होला। अनि एउटा चाहिँ इन्भिटेसन लेटर भन्ने हुन्छ, त्यो पनि कम्पनीले दिन्छ, त्यो पनि सबमिट गर्नु होला। सो यति डकुमेन्ट तपाईँले सबमिट गरिसकेपछि चाहिँ केही पनि फरक पर्दैन है। सो यति डकुमेन्ट सबमिट गर्नुहोस्, आशा गर्नुहोस् भिजा लागोस् भनेर होइन। सो भिजा लाग्न पनि सक्छ साथीहरू, भिजा नलाग्न पनि सक्छ होइन। तपाईँले यो सबै डकुमेन्ट बुझाउँदैमै सबै भिजा लाग्छ भन्ने हुँदैन होइन, कतिको भिजा रिजेक्सन हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ सबै डकुमेन्ट आफूले चाहिँ राम्रोसँग तयारी गर्ने हो, राम्रोसँग बुझाउने हो। अब त्यो चाहिँ कस्तो हुन्छ भने भिजा लाग्ने नलाग्ने भन्ने कुरा चाहिँ भिजा अफिसरको हातमा छोडिदिने हो। तपाईँलाई भिजा लाग्छ जस्तो मनमा लागेको हुन्छ कहिले, तर भिजा लाग्दैन, कहिले चाहिँ भिजा लाग्दैन जस्तो लाग्छ, फेरि भिजा लगाइरहेको हुन्छ होइन। सो त्यो कारणले गर्दाखेरि यो डकुमेन्टहरू चाहिँ सबै सबमिट गर्नु होला। चेकलिस्ट चाहिँ म डिस्क्रिप्सनमा राखिदिनेछु। सो यो मेरो कस्टमलाई चाहिँ तपाईँले चाहिँ स्क्रिनसट गर्न सक्नुहुनेछ र यो अनुसारले डकुमेन्टहरू तपाईँले चाहिँ प्रिपेयर गर्न सक्नुहुनेछ है। यदि तपाईँलाई चाहिँ यो भिडियो मन पर्यो भने चाहिँ लाइक गर्न चाहिँ नबिर्सिनुहोस् र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोस् र आफ्नो साथीभाइहरू चाहिँ कोही माल्टा दुबईबाट आउँदै हुनुहुन्छ भने यो भिडियोलाई तपाईँले चाहिँ सेयर गर्न सक्नुहुनेछ। हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद साथीहरू।